अध्याय 5। एकजना अत्तरे महात्माको चमत्कार। हरेक चीजका लागि मौसम हुन्छ र आकाशमुनतिर हरेक उद्देश्यका लागि समय। मलाई सान्त्वना दिन सोलोमनको यो ज्ञान मसँग थिएन। घरबाट बाहिर निस्किँदा म मेरा दैवी गुरुको मुहारको खोजी गर्दै आफ्नो चारैतिर हेर्ने गर्थे। तर मैले माध्यमिक शिक्षा पूरा नगरुन्जेल उहाँको बाटो भेट्टाउन सकिनँ। अमरसँग हिमालयतिर पलायन गरेको र श्री युक्तेश्वरजीको मेरो जीवनमा प्रवेशका बीच 2 वर्ष बितिसकेको थियो। यस अन्तरालमा मैले केही सन्त महात्माहरूलाई भेटे। अत्तरे महात्मा, बाघ स्वामी, नगेन्द्रनाथ भादुडी, मास्टर महाशय र प्रसिद्ध बंगाली वैज्ञानिक जगदीश चन्द्र बोस। अत्तरे महात्मासँगको भेट मेरा निम्ति दुई किसिमको भूमिका लिएर आयो, एउटा लयबद्ध र अर्को हास्यप्रद। ईश्वर सरल छन्, अरू सबै कुरा जटिल छन्। प्रकृतिको सापेक्ष संसारमा निरपेक्ष मूल्यको खोजी नगर। यी दार्शनिक निष्कर्षहरू मेरा कानमा ठोकिए जब म काली मन्दिरको प्रतिमा अगाडि उभिरहेको थिएँ। पछाडि फर्केपछि मैले एकजना अग्लो मानिस देखेँ, जसको अल्प पहिरनले उनको परिचय घुमक्कड जोगीका रूपमा दिइरहेको थियो। तपाईँले निश्चय नै मेरो व्याकुल अन्तर्मनको विचारलाई छुनुभयो। म कृतज्ञतापूर्वक हाँसे। प्रकृतिको मंगलकारी र विध्वंसकारी रूपकी प्रतीक कालीले मभन्दा धेरै ज्ञानीहरूलाई पनि अल्झाउनु भएको छ। उहाँको रहस्य थाहा पाउने विरलै हुन्छन्। असल र खराबको चुनौतीपूर्ण प्रश्न हरेक बुद्धिमानको जीवनमा स्फिङ्स झैँ खडा हुन्छ। अधिकांशले यी सब समस्याको समाधान पत्ता नलगाएर आफ्नो जीवनको आहुति दिइहाल्छन्। त्यो दण्ड परम्परा थिप्सको पालादेखि अहिलेसम्म चलिआएकै छ। कहिलेकाहीँ महान पुरुषले हार मान्दैनन् र द्वैतको मायाबाट अखण्ड सत्यलाई खोजिहाल्छन्। तपाईँ अत्यन्त विश्वासपूर्वक बोल्दै हुनुहुन्छ श्रीमान। मैले धेरै दिनसम्म आत्मनिरीक्षणको अभ्यास इमान्दारी साथ गरेँ, जुन ज्ञान प्राप्तिको अत्यन्त कठिन मार्ग हो। आत्मनिरीक्षण, आफ्नो विचारको निरन्तर सर्वेक्षण एक अत्यन्त नग्न र विध्वंसक अनुभव हो। यसले अत्यन्त बलियो अहंकारलाई पनि चकनाचूर पारिदिन्छ। तर वास्तविक आत्मविश्लेषणले गणितीय नियमझैँ सन्तहरूको निर्माण गर्दछ। आत्माभिव्यक्तिको तरिका र आत्मप्रशंसाले यस्ता अहंकारीहरूको निर्माण गर्छन् जो ईश्वर र ब्रह्माण्डको व्याख्या गर्नु आफ्नो अधिकार ठान्दछन्। निसन्देह यस्ता हठी मौलिकताका अगाडि त सत्यले विनम्रतापूर्वक बिदा लिन्छ। मलाई छलफलमा आनन्द आइरहेको थियो। जबसम्म मानिस आफ्नो दुराग्रहबाट मुक्त हुँदैन, तबसम्म उसले शाश्वत सत्यलाई बुझ्न सक्दैन। मानिसको मन युग युगान्तरदेखि सांसारिक मोहमायाको हिलो माटोमा मुछिएर घृणित जीवन बिताइरहेको छ। मानिसले जब पहिलोपल्ट आफूभित्रको शत्रुसँग सामना गर्न थाल्छ, उसलाई भयानक युद्धहरू पनि नगण्य लाग्न थाल्छन्। प्रबल शारीरिक शक्तिले पनि यी नश्वर शत्रुलाई पराजित गर्न सकिँदैन। सर्वव्यापी, सदैव क्रियाशील घातक अस्त्रले सुसज्जित यी अज्ञानी वासनाका सिपाहीहरू निन्द्रामा पनि हाम्रो पिछा गर्दै हामीलाई मार्ने दाउ खोजिरहन्छन्। ती अविचारी मानिस हुन् जसले आफ्ना आदर्शहरूलाई पन्छाएर आफूलाई भाग्यका अगाडि आत्मसमर्पण गरिदिन्छन्। त्यस्तालाई नपुंसक, लठुवा र बुद्धिहीन बाहेक अरू के भन्न सकिन्छ? मान्यवर, के तपाईँको मनमा यस्ता दिग्भ्रान्त अभागीहरूका लागि केही दयामाया छैन? महात्माजी एकछिन मौन हुनुभयो अनि उहाँले गूढ उत्तर दिनुभयो। सर्वगुण सम्पन्न अदृश्य परमात्मा र सर्वथा गुणहीन दृश्यमान मनुष्य दुवैलाई प्रेम गर्दा प्रायशः अलमलमा परिन्छ, तर चतुर्याई भूल भुलैया जस्तै हो। आत्मानुसन्धानले चाँडै नै मानव मनको एकतालाई स्वार्थी विचारहरूका सम्बन्धमा उदाङ्गो पारिदिन्छ। कमसेकम यस कुराले विश्व भातृत्व प्रस्ट्याउँछ। यसरी यस एकताको आविष्कारले मनुष्यको नम्र मन डराउँछ, जसले गर्दा मानिसको मन अरूहरूप्रति करुणामय भएर जान्छ। तर आत्माको आरोग्यदायिनी शक्तिका बारेमा खोजी गर्नेतर्फ अन्धोझैँ रहन्छ। श्रीमान, प्रत्येक युगका सन्त महात्माहरू तपाईँ झैँ संसारको दुःखबारे चिन्तनशील हुन्छन्। खालि क्षुद्र व्यक्तिले मात्र अरूको दुःखप्रति संवेदना राख्दैन, किनभने ऊ आफ्नै संकीर्ण कष्टमा डुबेको हुन्छ। महात्माजीको कठोर रूप मुलायम भएको देखियो। जसले आफ्नो आत्मविश्लेषण गर्छ उसले ब्रह्माण्डीय दयाको विस्तारबारे जान्न सक्छ। उसले आत्म अहंकारबाट छुटकारा पाउँछ। ईश्वरको प्रेम यस्तै ठाउँमा फुल्दछ अनि जीव अन्त्यमा प्रभुतिर उन्मुख हुन्छ। अरू केही कारण नभए पनि मनको तीव्र व्यथाले पीडित भएर सोध्दछ, किन प्रभु किन? निकृष्ट दुःखहरूले पिरोलिएर मानिस अन्त्यमा त्यस असीम सत्ताको शरणमा जान्छ जसको अनुपम सौन्दर्यले उसलाई आकर्षित गर्नुपर्छ। महात्मा र म कोलकाताको कालीघाट मन्दिरमा कुराकानी गर्दै थियौं, जहाँ म त्यसको विख्यात भव्यता हेर्न गएको थिएँ। सौभाग्यले भेटिनुभएका मेरा साथीले तत्परताका साथ मन्दिरको आलंकारिक भव्यतालाई अस्वीकार गर्नुभयो। इँटा र चुनले हामीलाई कुनै संगीत सुनाउन सक्दैन। हृदयको द्वार प्राणको संगीतले मात्र खोल्छ। हामी रमाइलो घाममा डुल्दै मन्दिरको ढोकासम्म गयौं, जसबाट असंख्य भक्तहरू आवत जावत गरिरहेका थिए। तिमी जवान छौ, साधुले मेरो विचारपूर्वक निरीक्षण गर्दै भन्नुभयो, भारत पनि धेरै जवान छ। प्राचीन ऋषिहरूले आध्यात्मिक जीवनको आदर्श अमिट रूपमा छोडेका छन्। उनीहरूका प्राचीन उक्ति आज पनि यस भूमिका लागि मनज्ञ छन्। यी अझै पुराना भएका छैनन् र यसले भौतिकवादको छलकपट विरुद्ध अकृत्रिम तर्क गर्दैन। यसका अनुशासित उपदेशहरूले भारतलाई अझै आकार दिन्छन्। हजारौं वर्षदेखि व्यग्र विद्वानहरूले गणना गर्न सक्ने भन्दा पनि बढी। नास्तिक कालले वेदहरूको सार्थकताको पुष्टि गरेको छ। यसलाई आफ्नो संस्कारका लागि ग्रहण गर। म ती वाक्पटु साधुसँग आदरपूर्वक विदा लिँदै थिएँ। त्यसै बेला उहाँले भविष्यवाणी गर्नुभयो, आज यहाँबाट गएपछि तिमीलाई एउटा अनौठो अनुभव हुनेछ। मन्दिर परिसरबाट बाहिर आएर म निरुद्देश्य डुल्न लागे। एउटा कुनामा एकजना पुराना चिनजानका मान्छे भेटे। यी त्यस्ता मानिस थिए जसको कुरा गर्ने शक्ति समयको सीमा पार गरी अनन्तसम्म पुग्थ्यो। म तिमीलाई छिट्टै जान दिन्छु, उनले बाचा गरे, यदि तिमीले हामी छुट्टिएको वर्षौंको अवधिमा भएका सबै कुराहरू बतायौ भने। कस्तो अचम्म, मैले तिमीसित अहिले बिदा हुनु पर्यो। तर उनले मेरो हात समातिराखे र अलिअलि गरी सबै कुरा फुत्काए। मैले मनमा आनन्द लिँदै सोचे, यी मान्छे भोको बाँसो जस्तै छन्। मैले जति लामो समय कुरा गरेँ, उनको कुरा सुन्ने चाख त्यति नै बढ्दै गयो। म मनमा नै माता कालीसँग इज्जत साथ छुटकारा पाउने कुनै उपाय निकाल्न प्रार्थना गर्न थालेँ। मेरा साथी एक्कासी मलाई छाडेर हिँडे। मैले लामो सास फेरे र छिटो छिटो हिँड्न थालेँ, त्यस बगवादीको फेरि सामना गर्न नपरोस् भनेर। पछाडि कोही हिँडेको आवाज सुनेर म झन चाँडो हिँड्न थालेँ। मैले पछाडि फर्केर हेर्ने साहस गरिनँ, तर ती साथी दौड्दै म नजिक आइपुगे र प्रफुल्ल भएर मेरो काँध समाते। मैले तिमीलाई गन्ध बाबा अत्तरे महात्माका बारेमा बताउनै बिर्सेछु। उहाँ यही सामुन्नेको घरमा बस्नु भएको छ। उनले केही गज टाढाको एउटा घरलाई औँल्याए। उहाँलाई अवश्य भेट, उहाँ चाख लाग्दो हुनुहुन्छ। तिमीलाई एउटा असाधारण अनुभव हुन सक्छ। लौ त बिदा। अनि उनी वास्तवमा मसँग बिदा भए। कालीघाटमा भेटिनुभएका महात्माले पनि यस्तै मिल्दोजुल्दो शब्दमा भविष्यवाणी गर्नुभएको कुरा मेरो मनमा झलक्क आयो। अचम्भित भएर म त्यस घरभित्र पसेँ। त्यहाँ मलाई फराकिलो बैठकमा भित्र्याइयो। त्यहाँ थुप्रै मानिसहरू सुन्तला रङको बाक्लो दरीमाथि पूर्वीय परम्परा अनुसार यताउता बसेका थिए। एउटा आश्चर्यजनक कानेखुसी मेरा कानमा पर्यो। बाघम्बरमाथि बसेका गन्ध बाबालाई हेर। उनले गन्धहीन नक्कली फूलमा कुनै पनि फूलको सुगन्ध भर्न अथवा ओइलाएको फूललाई ताजा बनाउन सक्छन् अथवा कुनै पनि मानिसको शरीरबाट मोहक सुगन्ध निकाल्न सक्छन्। मैले सिधै महात्मातिर हेरेँ। उहाँको चनाको दृष्टि ममाथि अडियो।
उहाँ मोटाघाटा र दारीवाल हुनुहुन्थ्यो। श्याम वर्णको रोगन र उहाँका आँखा ठूला ठूला र चम्किला थिए। छोरा, तिमीलाई देखेर म खुसी छु। भन, तिमीलाई के चाहिन्छ? के तिमीलाई कुनै अत्तर चाहिन्छ? के का लागि? मलाई उहाँको कुरा बाल सुलभ लाग्यो। सुगन्धहरूको चामत्कारिक ढङ्गले आनन्द लिन। भगवानको सहारा लिएर सुगन्ध निकाल्ने? त्यसले के भयो त? सुगन्ध पनि त भगवानले नै बनाउँछन्। हो, तर भगवानले फूलहरूको कोमल वृक्षरूपी सिसी तयार गर्छन्, ताजा उपयोगमा ल्याउन र फ्याँकिदिन। के तपाईँ फूल उत्पन्न गर्न सक्नुहुन्छ? सक्छु, तर म धेरैजसो सुगन्ध उत्पन्न गर्छु, सानो साथी। त्यसो भए त अत्तर बनाउने कम्पनीहरूको व्यापारै बन्द होला। म उनीहरूको व्यापार चालु राख्न दिन्छु। मेरो आफ्नो उद्देश्य त भगवानको शक्ति प्रदर्शन गर्नु हो। श्रीमान, के भगवानलाई सिद्ध गर्नु आवश्यक छ? के उनले हरेक कुरामा हरेक ठाउँमा चमत्कार देखाइरहेका छैनन्? हो, तर हामीले पनि उनका अनन्त थरीका सृजनात्मक शक्तिमध्ये केहीलाई प्रस्ट्याउनु आवश्यक छ। तपाईलाई यो कलामा निपुणता हासिल गर्न कति समय लाग्यो? 12 वर्ष। सूक्ष्म उपायहरूद्वारा सुगन्ध तयार गर्न। त्यसो भए मान्यवर महात्माजी, जुन सुगन्ध केही रुपियाँ तिरेर अत्तर पसलेबाट पाउन सक्नुहुन्थ्यो, तपाईले त्यसका लागि 12 वर्ष खेर फाल्नुभयो। सुगन्ध त फूलहरूसँगै बिलाउँछ, सुगन्ध पनि मृत्युसँगै जान्छ। म त्यसको आसक्त किन बनौँ जसले शरीरलाई मात्र आनन्द दिन्छ? दार्शनिक महोदय, तिम्रो कुराले म आनन्दित भएँ। ल, अब आफ्नो दाहिने हात अगाडि बढाऊ। उहाँले आशीर्वाद दिने मुद्रा बनाउनुभयो। म गन्ध बाबाभन्दा केही फिट टाढा थिएँ। अरू कोही पनि मलाई छुने गरी नजिक थिएनन्। मैले आफ्नो हात अगाडि बढाएँ। मेरा हातलाई ती बाबाले छुनु भएन। तिमी कुन सुगन्ध चाहन्छौ? गुलाफको। तथास्तु। मलाई अत्यन्त आश्चर्य लाग्यो जब मेरो हत्केलाको बीचबाट गुलाबको बास्ना मगमग आउन थाल्यो। मैले हाँस्दै नजिकैको फूलदानबाट बास्ना रहित एउटा सेतो फूल टिपेँ। के बास्ना नभएको यस फूलबाट चमेलीको सुगन्ध आउन सक्छ? तथास्तु। तुरन्तै त्यस फूलको पत्ताबाट चमेलीको बास्ना आउन थाल्यो। मैले ती चमत्कारी बाबालाई धन्यवाद दिएँ र उहाँका शिष्यहरूमध्ये एकजनाको नजिक गएर बसेँ। ती शिष्यले मलाई बताए कि गन्ध बाबा, जसको नाम स्वामी विशुद्धानन्द हो, ले तिब्बतमा एकजना गुरुसँग धेरै विस्मयकारी योगका गुप्त ज्ञानहरू सिक्नु भएको छ। ती तिब्बती योगी 1000 वर्षभन्दा बढी उमेरका थिए भन्ने कुरामा मलाई आश्वस्त पारियो। उनका शिष्य गन्ध बाबा तिमीले आज अनुभव गरे जस्तो जहिले पनि आफ्नो सुगन्ध उत्पन्न गर्ने चमत्कार गर्नुहुन्न। शिष्यले गर्वका साथ आफ्ना गुरुका बारेमा बताए। उहाँका क्रियाकलाप विभिन्न स्वभाव स्वरूप धेरै थरीका हुन्छन्। उहाँ गजबका हुनुहुन्छ। कोलकाताका धेरै बुद्धिजीवीहरू उहाँका अनुयायी छन्। मैले मनमनै ती अनुयायीहरूको संख्यामा आफूलाई थप्न चाहिन। शाब्दिक अर्थमा गजबका गुरु मेरा लागि मनपर्दो हुनुहुन्नथ्यो। गन्ध बाबालाई धन्यवाद दिँदै म बिदा भएँ। घर फर्कदा आज मैले अनुभव गरेका 3 विभिन्न घटनाहरूबारे सोचेँ। मैले दिदी उमालाई ढोकाबाट छिर्दा छिर्दै भेटेँ। तिमी त अलि गुण्डा भएछौ, अत्तर लगाउन थालेको? केही नभनी मैले आफ्ना हत्केला सुँघ्न इसारा गरेँ। ओहो, गुलाफको कस्तो मोहक बास्ना! यो त असाधारण रूपले कडा रहेछ। यो धेरै असाधारण रहेछ भन्ठानेर मैले बिस्तारै चामत्कारिक ढङ्गले बास्नायुक्त बनाइएको फूल उहाँको नाकनेर पुर्याएँ। ओहो, मलाई चमेली मनपर्छ। उहाँले फूल खोज्नुभयो। चमेलीको सुगन्ध भएको त्यो फूल सुँघ्ने बित्तिकै उहाँको हाँसो उठ्दो कौतूहल बढ्दै गयो, किनभने उहाँ जान्नुहुन्थ्यो त्यो बास्ना नभएको फूल हो। उहाँको प्रतिक्रियाले मेरो यो शङ्का हटाइदियो कि गन्ध बाबाले मेरो मनमा स्वानुभूत स्थिति उत्पन्न गराएर सुगन्ध मैले मात्र थाहा पाउने बनाउनु भएको थियो। पछि आफ्ना एकजना साथी अलकानन्दबाट थाहा पाएँ कि गन्ध बाबासँग एउटा अर्को शक्ति रहेछ, जसलाई संसारका करोडौं भोकाहरूले पाउन सकेका भए हुन्थ्यो भन्ने मेरो चाहना भयो। म सैकडौं जनाका साथ गन्ध बाबाको बर्दवान स्थित घरमा थिएँ।
अलकानन्दले भने। त्यो एउटा भव्य अवसर थियो, किनभने यी योगी हावाबाट विभिन्न चीजहरू प्रकट गर्न सक्ने शक्तिका लागि प्रसिद्ध हुनुहुन्थ्यो। मैले हाँस्दै उहाँलाई बेमौसमको सुन्तला उत्पन्न गर्न बिन्ती गरेँ। चाँडै नै केराका पातहरूमा राखिएका पुरीहरू गायब भए र त्यसको सट्टामा सुन्तलाका केस्राहरू देखा परे। मैले आफ्नो भागलाई अलि शङ्का गर्दै चाखे, तर त्यो अत्यन्त स्वादिलो पाएँ। धेरै वर्षपछि अन्तर्ज्ञानद्वारा मैले बुझ्न सकेँ गन्ध बाबाले कसरी चीजहरू प्रकट गर्न सक्नुहुन्थ्यो। तर अफसोच, त्यो तरिका संसारका असंख्य भोकाहरूको पहुँच बाहिर छ। मानिसमा प्रतिक्रियात्मक विभिन्न इन्द्रियजनित उत्तेजनाहरू यथा शब्द, दृश्य, स्पर्श, श्रवण र गन्ध यी इलेक्ट्रोन र प्रोटोनको स्पन्दनको तारतम्यले उत्पन्न हुन्छन्। यी स्पन्दनहरू प्राण अथवा लाइफट्रोनले संयोजित गरिएका हुन्छन्। यी रहस्यमय जीवन शक्ति अथवा परमाणुभन्दा सूक्ष्म शक्तिहरू बुद्धिमत्तापूर्ण ढङ्गले पाँचवटा प्रष्ट इन्द्रिय संवेदनामा निहित हुन्छन्। गन्ध बाबाले आफ्नो विशिष्ट योग क्रियाद्वारा यी प्राणिक शक्ति प्राप्त गर्नुभयो, जसले गर्दा उहाँ लाइफट्रोनहरूलाई विभिन्न स्पन्दन आकारमा निर्देशित गरी तिनलाई चाहेको रूपमा प्रकट गर्न सक्नुहुन्थ्यो। उहाँका सुगन्ध, फल र अरू चमत्कारहरू वास्तवमा पार्थिव स्पन्दनहरूको वस्तुकरण थिए, सम्मोहनद्वारा उत्पन्न आन्तरिक संवेदना थिएनन्। साधारण शल्यक्रियाहरूमा बेहोस गर्ने औषधिले खतरा हुन सक्ने अवस्थामा डाक्टरहरू सम्मोहन क्रियाको प्रयोग मनोवैज्ञानिक क्लोरोफर्मका रूपमा गर्दछन्। तर सम्मोहित अवस्था तिनीहरूलाई नोक्सान गर्ने हुन सक्छ, किनभने लामो समयसम्म यसो गर्नाले नकारात्मक मनोवैज्ञानिक प्रभाव मस्तिष्कका कोशिकामा पर्न थाल्छ। सम्मोहन अर्काको चेतना अवस्थाको क्षेत्रमा अतिक्रमण गर्नु हो। यसको अस्थायी प्रभाव र दैवी प्रज्ञा प्राप्त मानिसको चमत्कारबीच कुनै समानता छैन। भगवत अनुरागी सच्चा सन्तहरू आफ्नो इच्छा शक्तिद्वारा यस सपनाको संसारमा सृजनात्मक ब्रह्माण्डीय स्वप्नद्रष्टासँग तादात्म्य राखेर आफ्नो इच्छा शक्तिद्वारा परिवर्तन ल्याउँछन्। गन्ध बाबाले देखाउनुभएका जस्ता चमत्कारहरू असाधारण भए पनि आध्यात्मिक दृष्टिकोणले बेकार छन्। साधारण मनोरञ्जनको उद्देश्य भएका यस्ता कार्यहरू ईश्वरको गुणखोजको मार्गमा निम्नस्तरीय ठानिन्छन्। गुरुहरूले असाधारण शक्तिहरूको आडम्बरपूर्ण प्रदर्शनको सदैव निन्दा गर्नुभएको छ। पर्सियन सन्त अबु सईदले केही फकीरहरूले हावा, पानी र अन्तरिक्षको आफ्नो चमत्कारी शक्तिबारे गरेको गर्वलाई हाँसोमा उडाइदिएका थिए। एउटा भ्यागुतो पनि पानीभित्र आरामले बस्छ, अबु सईदले अलिक खिसी गर्दै भनेका थिए। काग र गिद्धहरू सजिलैसित हावामा उड्छन्। डेभिल, शैतान पूर्व र पश्चिम दुवै ठाउँमा एकै समय रहन सक्छ। साँचो मानिस त्यो हो जो आफ्ना साथीहरूबीच सत्यताका साथ रहन्छ, जसले किनबेच गर्ने काम गरिरहन्छ तर एक क्षण पनि भगवानलाई बिर्सिँदैन। अर्को अवसरमा यी महान सन्तले धर्ममय जीवनका बारेमा यसो भनेका थिए, आफ्नो मनबाट स्वार्थ र महत्वाकांक्षा निकाल्नु, आफूसँग जे छ त्यसलाई दान गरिदिनु र आपद विपदमा कहिले पनि नातिदिनु। कालीघाटका निष्पक्ष साधु र तिब्बतमा दीक्षित योगी कुनैले पनि मेरो गुरु प्राप्तिको आकांक्षालाई सन्तुष्ट गर्न सक्नु भएन। मेरो हृदयलाई परिचयका लागि कुनै शिक्षकको आवश्यकता थिएन र सहसा धैर्य राख भन्ने प्रतिध्वनि गुन्जियो अझ चर्को ध्वनिमा, किनभने यो मौनताबाट कमै उत्पन्न हुन्छ। जब अन्त्यमा मैले आफ्ना गुरुलाई भेटेँ, उदाहरणको उदात्तताद्वारा उहाँले मलाई सच्चा मानिसको गुण सिकाउनुभयो।